Hello guys, good morning everyone. आज चाहिँ साका धावाको सातौँ दिन। आज हामी नमो बुद्ध जाँदैछौँ गाइज। सबैमाथि सुख शान्ति छाओस्, राम्रो होस् भन्ने कामना गर्छु होइन। नमो बुद्धको चाहिँ यात्रा कस्तो हुन्छ अनि त्यहाँ पुगेपछिको त्यहाँको माहौल के छ, कस्तो छ आज साका धावाको दिनको होइन, त्यो भएर तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नु होला। खै ल्याइसक्यो, खै उनीहरू आएको छैन त, पानी छिट्टाइसकेको छ गाइज। अब आज के हुने हो यात्रा है, धुम्म लागिसकेको छ, ढिलो भइसक्यो यार मान्छे साथीहरू। ओहो ल बल्ल बल्ल यो त जरिवाना काट्नु पर्ने भयो नि त आज।
रेनकोट खोज्दा खोज्दा दाइ बिहानै गयो 8 घन्टा भयो।
यो टाइम क्रस भयो, लाइन क्रस होइन, यो चाहिँ ट्राफिकको रुल हो।
आज बराबर भइसकेर।
आज हाम्रो चाहिँ टाइम क्रस भयो भने चाहिँ के अरे होइन, त्यसमा बराबर हुने भयो। ल गाइज, हामी चाहिँ अब लागे है नमो बुद्ध यात्रा। यात्रा शुभ रहोस् है। मौसम अलिक खराब खराब छ, पानी पर्ने हो कि। ल लागौँ लागौँ मामा ल।
ल है त गाइज, हामी चाहिँ लागे है त काठमाडौँ टु नमो बुद्ध। सबैजनालाई नमस्कार। लसो फ्याफुल्जी टासी ढेले। सम्पूर्णलाई साका धावाको धेरै धेरै शुभकामना। सबै प्राणीहरूमाथि चाहिँ सुख शान्ति छाओस्, राम्रो होस्, कल्याण होस्, विश्व शान्ति होस् भन्ने कामना गर्दै होइन, साका धावाको निमित्त हामी चाहिँ नमो बुद्ध कोरा लाउन जाँदैछु गाइज। हेलो माइजू, हेलो, के छ, कम्फर्टेबल भइरहेछ नि? ल है ठिक छ है, राम्रोसँग बस्नु होला। अनि मामा अलि बी केयरफुल है, अब हतार नगरौँ, बिस्तारले जानुपर्छ होइन गाइज। मौसम अलिकता राम्रो नभएको मात्रै हो होइन, तर केही छैन। अब पानी परिहाल्यो भने रेनकोट स्यानकोट बोकिहालेको छ होइन, अब पानी नपर्ला सकेसम्म नपरोस् भन्ने चाहन्छु होइन, राम्रो सोचौँ न, ठिकै छ। अब हामी जाँदैछौँ गाइज। दुईवटा बाटो छ होइन, अब तपाईँहरू आउनुभयो भने चाहिँ यता पनौतीको बाटोले आउनु न। अब तपाईँ बनेपाबाट चाहिँ सलल हो होइन, नमो बुद्धसम्मै खासै त्यस्तो केही ठाउँ ठाउँमा कुनै ठाउँमा मात्र हो, नभए सबै राम्रो छ बाटो चाहिँ। त्यो भएर तपाईँहरूलाई अब त्यो बाटोतिर पनि म हल्का देखाउँछु तपाईँलाई। अब थोरै बिग्रिएको भनेको तपाईँको यहाँ भक्तपुरबाट बनेपासम्म ठाउँ ठाउँमा अलिकता जिगज्याग मात्रै हो, अरू सब ठिक छ गाइस। यस्तै छ है। अब हामी पनौती छिर्दैछौँ।
पनौती आइपुग्यो, पनौती पनौती बाटो त्यसरी छ है, ठाउँ ठाउँमा अप्ठ्यारो धुलो पिठो छ, अब के गर्ने यस्तै छ। अहिले हामी चाहिँ पनौती बजार आइपुगेको छ। ल पनौती बजार, पनौती बजार आइपुग्यो। मामा माइजू कता कसलाई
मामा माइजू यता। मामा माइजू एकदम रमाइलो, राम्रो।
कस्तो लाग्यो बाटोघाटो कस्तो छ? होइन तपाईँ त अब रमाइलो भइहाल्छ, पछाडि बस्ने मान्छे त त्यतिकै होइन, अगाडि चलाउने मान्छे चाहिँ कस्तो लाग्यो?
चलाउनलाई चाहिँ गाह्रो भएको। हाम्रो चाहिँ गाह्रो छैन। हामी कता जाँदा
कस्तो सलल छ होला नि बाटो त।
टिकटकमा धुवा फालेर।
अब हामी पनौती, अब हामी नवबुद्धतिर लाग्यो गाइस।
ल है गाइज, यो 12 वर्ष मेला है, पनौतीको 12 वर्ष मेला लाग्ने यो मन्दिर हो। यहाँको पनि छुट्टै विशेषता छ, तपाईँहरूलाई थाहा छ कि छैन होइन। यसो घुम्न आउँदाखेरि आउनु होला। यो पनौती बजार पनि एकदमै बवाल छ होइन, राम्रो लाग्छ मलाई चाहिँ। यहाँबाट माथि घुम्ने ठाउँ पनि छ। बाटो यस्तो छ गाइज, सलल होइन, बवाल छ है, बवाल छ। मलाई चाहिँ एकदमै राम्रो लाग्यो होइन। बुढी कस्तो लाग्यो तिमीलाई? ठिक छ नि होइन? यस्तो बवाल छ होइन, काहीँ गाडङ गुन्डङ केही छैन, मजाले सलल हो। कुनै ठाउँमा एउटा दुइटा यसो त भइहाल्छ होइन, नभए बाटो चाहिँ एकदमै राम्रो छ। ट्याक्कै यो तपाईँको नवबुद्धसम्मै चाहिँ यस्तै छ भन्ने आशा गरौँ न। अब काहीँ बिग्रिएको थिएन पोहोर होइन, यसपालि पनि बिग्रिएको छैन होला सायद, बिग्रिएको रहेछ भने म तपाईँलाई अहिले भन्छु। यस्तो छ है, हेर्नुहोस् त, सिन पनि बवाल छ है, मजाले आनन्द आउँछ कि कहिलेकाहीँ त घुम्न आउनुपर्छ है साथीहरू। अब यो जति पनि साका धावाको लागि आउनुहुन्छ यताबाट आउनुहोस् होइन। यदि अरू बेला पनि आउनु मन छ भने चाहिँ होइन, यो बाटोले आउनुहोस्, तपाईँ नवबुद्धतिर घुम्न आउनुहोस्। नमोबुद्ध पनि बवाल ठाउँ हो होइन, एउटा गौतम बुद्ध भगवान्को चाहिँ होइन, त्यहाँ चाहिँ एउटा हिस्टोरी भएको ठाउँ होइन, बुझ्न सक्नुहुन्छ तपाईँहरू पनि आएर हेर्नुहोस्। ठाउँ यस्तो छ है, बवाल छैन र, क्या आनन्द लाग्छ कि होइन। कहिलेकाहीँ त यसरी घुम्न पनि हिँड्नुपर्छ अब होइन। कहिलेकाहीँ तीर्थयात्रा गइन्छ, कहिलेकाहीँ चाहिँ अब घुम्न हिँडिन्छ होइन। दामी छ कि ठाउँ, बवाल छ। अब हामी नमोबुद्ध गेट साइडमा पुग्दैछौँ, त्यो डाँडामा हो। अब पुग्न लाग्यो गाइस। यो ठाउँ चाहिँ तपाईँको सन्कु भन्छ होइन, यहाँ चाहिँ सुन्तला घारी हो कि, पुरै सुन्तलै सुन्तला, तपाईँको पयलपुर देख्छ हो। यो तपाईँ मङ्सिरतिर आउनुहोस् होइन, तपाईँहरू आउनु भएको छ कि छैन, कहिलेकाहीँ घुम्नुपर्छ यो ठाउँ चाहिँ। तपाईँलाई मैले त्यो भएर तपाईँलाई भन्दैछु होइन। आजभोलि पनि राम्रो छ तपाईँको यो नमोबुद्ध मेला, अब मेलै भनौँ न, अहिले यो साका धावामा आउने मान्छे चाहिँ पुरै जारी छ, पुरै प्याकै हुन्छ होइन।
यो बेला पनि आउनु होला, तपाईँहरूलाई पनि एउटा आस्था लिनु होइन। बुद्ध जन्मेको देशमा बस्नु भएको छ सबैजना होइन। बुद्धलाई यसो होइन सधैँ नसम्झिनु भए पनि यो बेला तपाईँ सम्झिनु न, तपाईँकै लागि राम्रो हुनेछ क्या गाइस, अरू कसैको लागि हुँदैन। धर्म भनेको चाहिँ तपाईँले आफूले गरेर अरूलाई हुँदै हुँदैन, तपाईँ आफ्नो लागि आफैले गर्नुपर्छ होइन गाइस। त्यो भएर राम्रो सोचौँ, राम्रो गरौँ, सबै कुरा राम्रो हुन्छ होइन। एउटा आस्था विश्वासमा त अड्या छ यो जिन्दगी नै होइन, हो कि होइन? कसो अब तपाईँको अब नमोबुद्ध आइपुग्न लाग्यो, अब यो ओह्रालोदेखि उयो गेटै आइसक्यो होइन। अब चाहिँ हामी नमोबुद्धको गेटबाट प्रवेश भयो गाइस।